स्वागत छ सबैजनालाई मेरो YouTube channel Market Talk with सुरजमा। अब आजको भिडियोको विषय रहेको छ ठुला लगानीकर्ताहरूले बजारबाट कसरी आम्दानी गर्छन् र साना लगानीकर्ताले किन बारम्बार गुमाइरहेका छन्, जान्नै पर्ने केही कुराहरूको बारेमा हामी यहाँ छलफल गर्नेछौँ है। अब सुरुमा चाहिँ हामीले लिउँ चाहिँ बाईबाट सुरु गरौँ होइन। हाम्रो बाई कता हुन्छ अथवा ठुला लगानीकर्ताको बाई कसरी हुन्छ, हाम्रो सेल कसरी हुन्छ, ठुला लगानीकर्ताको सेलिङ चाहिँ कता हुन्छ भनेर यो विषयमा चाहिँ सर्वप्रथम हामीले यहाँ कुरा गर्नेछौँ। सुरुमा चाहिँ हाम्रो बाहिर सेलिङमा चाहिँ के समस्या हुन्छ भनेपछि प्रायः जस्तोले अब देखिराख्नु भएको छ, हामीले अब कि कम्पनी किन्यो, ला कम्पनी किन्ने बित्तिकै घट्छ, बेच्यो, बेचेपछि फेरि बढ्दिरहेको हुन्छ। त्यस्तो किन हुन्छ? किनभने हाम्रो बाइङ र सेलिङ चाहिँ हाम्रो मिलेको हुँदैन। किन मिलेको हुँदैन भन्दाखेरि चाहिँ हामीले यस्तो ठाउँमा बाई गर्छौँ जहाँ चाहिँ ठुला लगानीकर्ताले डिस्ट्रिब्युट गरेर हुन्छन् र यस्तो ठाउँमा सेल गर्छौँ जहाँ चाहिँ ठुला लगानीकर्ताहरूले एकुमुलेट गरेर आएको हुन्छ है। त्यस्तो कसरी हुन्छ, हामीले कसरी त्यो कुराहरू कसरी थाहा पाउने भन्दाखेरि चाहिँ अब हामीले के गर्छौँ भनेपछि जब कम्पनी कुनै पनि स्टक एक दिन दुई दिन बढ्छ अथवा बजार दुई तिन दिन भोल्युमसहित बढ्न खोज्छ त्यतिखेर मात्र हामीले बाई गर्छौँ होइन। तर ठुला लगानीकर्ताहरूले के गर्छ, जब बजार एकदम साइडवेज हुन्छ, जब कसैलाई सबैलाई लाग्छ अब बजार बढ्दैन भन्ने जस्तो लाग्छ त्यतिखेर चाहिँ उनीहरूले बाई गर्छ। र अब जब हामीलाई लाग्छ अब बजार थोरै बढ्न थाल्यो भनेर हामीले रिटेलरहरू धमाधम बजारमा आएर किन्न थाल्छन् तब उनीहरूले डिस्ट्रिब्युट गरेर बेच्ने हो होइन। अब हामीले के गरिदिन्छौँ भनेपछि ठुला लगानीकर्ताहरूले बाई गरेको बेलामा चाहिँ आफूले सेल गरिदिने र ठुला लगानीकर्ताहरूले सेल गर्ने बेलामा चाहिँ हामीले बाई गरिदिने गर्छौँ। त्यो चाहिँ एकदम गलत प्रक्रिया, त्यो सुरुवात नै गलत बाटो भइरहेछ। त्यही भएर हामीले चाहिँ कस्तो गर्नु पऱ्यो भने ठुला लगानीकर्ताहरूलाई ट्र्याक गर्नु पऱ्यो अथवा पुरानो चार्ट प्याटर्नहरू हेर्नु पऱ्यो। बजार घट्नुभन्दा अगाडि अथवा बढ्नुभन्दा अगाडि बजारले के कस्तो सङ्केत दिएको छ, के कस्तो चार्ट प्याटर्न बनाएको छ, त्यो प्याटर्न फलो गर्नु पऱ्यो। कहाँनिर चाहिँ ठुला लगानीकर्ताको बाई भएको छ, कहाँनिर ठुला लगानीकर्ताको सेल भएको छ, त्यो कुरा चाहिँ हामीले आइडेन्टिफाई गर्न सक्नुभयो सर्वप्रथम पहिलो कुरा त होइन। अब त्यो हामीले आइडेन्टिफाई गर्न सक्यौँ भने हामीले ठुला लगानीकर्ताहरूसँगै बजारमा छिरेर उनीहरू निस्किनुभन्दा अगाडि नै हामीले बजारबाट निस्किन सक्छौँ है। ठ्याक्क एकदमै फेदमा किनेर टपमा बेच्न त सकिँदैन, तर पनि डिस्ट्रिब्युसन फेसबाट चाहिँ बच्न सकिन्छ। हामीले डिस्ट्रिब्युसनमा चाहिँ नपर्नको लागि चाहिँ हामीले त्यो कुरा ट्र्याक गर्नु पर्यो। र अर्को कुरा चाहिँ हामीलाई के छ भनेपछि धैर्य धारण गर्ने क्षमता बजारमा हुनुपर्छ। बजार भनेको एक दिन अथवा दुई दिनको होइन, बजारमा धैर्य धारण जसले गर्न सक्छ उसले नै कमाउने हो। किनभने ठुला लगानीकर्ताहरूले तपाईँले यदि देख्नुहुन्छ भने उनीहरूको बाई गरेको स्टक कम्तीमा 2 महिना, 3 महिना, 4 महिना, 6 महिना अथवा 1 सालसम्म लगाएर उनीहरूले एकुमुलेट गर्छ र 200-300% प्रफिट कमाएर उनीहरूले बेच्ने हो। तर हामीले के गर्छौँ भने चाहिँ साना लगानीकर्ताहरूको मनोविज्ञान कस्तो हुन्छ भने हामीले आज किन्यो भने आजै सर्किट लाग्नु पऱ्यो, भोलि किन्यो भने भोलि नै 5% बढ्नु पऱ्यो अथवा किनेकै दिन बढ्नु पऱ्यो, अथवा हामीले चाहिँ यस्तो कम्पनी खोजिरहेको हुन्छ। प्रायः जस्तो हाम्रो चाहिँ अब ट्रेडरहरू माइन्डसेटमा कस्तो हुन्छ भने चाहिँ छिटै कमाऊ, एक हप्ताभित्रमै अब कसैले त अब ब्रोकरको पैसा लिएर 72 घन्टा बेच्ने तरिकाले पनि लगानी गर्नुहुन्छ। त्यस्तो गर्दा धेरै फस्ने कारण के हुन्छ भनेपछि जहाँ चाहिँ हामी डिस्ट्रिब्युसन भइरहेछ त्यहाँ चाहिँ हामीले बाई गर्न जान्छौँ। हामीले चाहिँ धैर्य धारण कस्तो गर्नु पऱ्यो भने एउटा मैले स्टक किन्छु भने चाहिँ त्यसको लागि एउटा पोजिसन सेट गर्नु पऱ्यो। यो पोजिसनमा आयो भने चाहिँ मैले अब यहाँ किन्छु र यो पोजिसनमा बेच्छु भनेर एउटा पोजिसन सेट गरेर एकदम धैर्य धारण भएर आज किनेको स्टक मेरो एक महिना बढ्दैन भने पनि ठिक छ, म चाहिँ होल्ड गर्छु, योभन्दा घट्ने ठाउँ छैन, अब यहाँ बढ्छ भनेर होल्ड गरेर चाहिँ किन्न सक्नुभयो। अथवा तपाईँले थोरै बढ्ने बित्तिकै डराएर बेचेर निस्किनुहुन्छ, फेरि तपाईँले बेचेपछि फेरि बढिरहेको हुन्छ होइन। त्यो नहोस् भन्नको लागि चाहिँ बजारमा एकदम धैर्य धारण गरेर हामीले कुनै पनि स्टक किनेपछि एउटा पोजिसन सेट गरेर मात्रै यदि हामीले कारोबार गर्ने हो भने हामीले चाहिँ बजारमा पैसा कमाउन सकिन्छ है। ठुला लगानीकर्ताहरूले पनि गर्ने नै त्यही, उनीहरूले पनि एउटा पोजिसन लिन्छ, जब बजार घटेर एकदम साइडवेज जान्छ उनीहरूले मजाले किन्दै जाने हो र त्यसपछि अब जब बजारमा रिटेलरहरू आउन थाल्छ उनीहरूले बेच्दै उनीहरूले किता उनीहरूको टाउकोमा थुपार्दिने, अनि जब उनीहरू निस्किन थाल्छन् अनि बजार घट्न घट्न थाल्छ अनि हामीले डराएर फेरि बेच्दै बेच्दै जान्छौँ र फेरि उनीहरूले किन्दै किन्दै जाने हो होइन। दोस्रो कुरा। अब तेस्रो कुरा के हो, बजारमा चाहिँ अनुशासन एकदम जरुरी हुन्छ है। अनुशासन भनेको कस्तो अनुशासन भन्नाले चाहिँ हामीले यदि कुनै पनि बाई अथवा सेल गर्नको लागि एउटा सेटअप बनाउनै पर्ने हुन्छ। जहाँ पाए त्यहीँ बाई गर्ने, जहाँ पाए त्यहीँ सेल गर्ने, अथवा जसले भन्यो त्यसकै कुरामा सेल गर्ने, जसले जहाँ भन्यो त्यहाँ होल्ड राख्ने, त्यो नगरेर हामीले एउटा कुनै पनि बेसिक एउटा रुल बनाउनु पर्यो। ल टेक्निकलबाट चाहिँ यस्तो यस्तो सिम्टम देखियो भने, आरएसआई यति आयो भने, एमएसिडी यस्तो भयो भने, बोलिन्जर ब्यान्ड यहाँ पुग्यो भने, अथवा चाहिँ फिबोनाकीमा यो देखियो भने, अथवा सपोर्ट यो एरियामा आयो भने, रेसिस्टेन्ट यो एरियामा आयो, अथवा ब्रेकआउट दियो भने कुन स्ट्राटेजीमा हामीले किन्यो त्यो स्ट्राटेजीमा चाहिँ हामीले अनुशासन पालन गर्नु पर्यो। र त्यो स्ट्राटेजीले तपाईँलाई बाई दिन्छ भने बाई गर्ने, त्यो स्ट्राटेजीबाट तपाईँलाई सेल आउँछ भने सेल गर्ने। तपाईँले आफ्नो त्यसमा चाहिँ एक्स्ट्रा नलेज चाहिँ नलगाउने कि यार यहाँ अब त बढ्ने भनेको छ, यो अहिले चाहिँ यहाँबाट तपाईँले सोचेको स्ट्राटेजीबाट सेल आएको छ तर चाहिँ होइन यार यसमा सेलिङ छैन, उसले चाहिँ बढ्छ भनेको छ भनेर त्यहाँ होल्ड गरिदिने र त्यसपछि घाटा खाने काम चाहिँ गर्नु भएन। र बाई गर्दाखेरि पनि त्यो सेटअप बनेको छैन तर कसैले भनिदिन्छ ए यो त अब यहाँदेखि चाहिँ बढ्ने हो, किन्नुपर्छ भनेर भन्छ भने त्यता पनि बाई नगर्ने है। र जुन स्ट्र्याटेजीबाट हामीले किनेका छौँ र त्यो स्ट्र्याटेजीबाट बेच्ने पनि। यो होइन कि हामीले किन्दाखेरि चाहिँ आरएसआई हेरेर किन्ने, बेच्दाखेरि चाहिँ अर्को स्ट्राटेजीबाट बेचिदिने, भोलि घाटा खाने काम गर्नु भएन होइन। किनभने एकचोटि मानौ त्यो तपाईँले किनेको र बेचेको स्ट्राटेजी गलत भयो भने त्यहाँनिर कहाँ मिस्टेक भयो, त्यो स्ट्राटेजी हामीले फेरि रिचेक गर्ने, हेर्ने के समस्या रहेछ, त्यसलाई चाहिँ बरु सुधार गर्ने र एउटा चाहिँ अनुशासित भएर कारोबार गर्ने। अर्को तेस्रो कुरा चाहिँ बजारमा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो नलेज रिसर्च। हामीलाई चाहिँ धेरैजनालाई अब भन्दा अब सुन्दाखेरि अब नराम्रो लाग्ला, त्यो चाहिँ अब एउटा कटु सत्य पनि हो। लगभग बजारमा कारोबार गर्ने म्याक्सिमम् मान्छेहरूलाई चाहिँ बजारको नलेज हुँदैन है। धेरैजना साथीहरूलाई चाहिँ लैलैमा आएको धेरैजना साथीहरू हुनुहुन्छ, किनभने उहाँहरूलाई यस्तो लाग्छ बजार भनेको एकदम सजिलै कमाउने ठाउँ हो, बजारमा चाहिँ धेरै छिटो कमाउन सकिन्छ भनेर चाहिँ उहाँहरू लागेको हुन्छ। र त्यस्तो हुँदाखेरि चाहिँ बजारले एकदम ठुलो झट्का दिन सक्छ। किनभने अब हामीलाई के लाग्छ भने चाहिँ बजारमा हो आज बाई गऱ्यो भोलि बढ्छ, 72 घन्टा बेचिदियो, 5% प्रफिट भयो भने त धेरै छ भन्ने जस्तो लाग्छ। तर सधैँ त्यस्तो हुँदैन, किनभने हामीले किन्ने बित्तिकै बढ्छ भन्ने हुँदैन, घट्ने पनि हुन्छ नि त। त्यसको लागि चाहिँ हामीले बेसिक जानकारी के लिनु पऱ्यो भने ट्रेन्ड आइडेन्टिफाई गर्न चाहिँ हामीले थाहा पाउनु पऱ्यो। यो अहिले अप ट्रेन्डमा छ कि डाउन ट्रेन्डमा छ कि साइडवेजमा छ होइन। धेरैजना साथीहरूलाई अब त्यो ट्रेन्ड आइडेन्टिफाई कसरी गर्ने, एकुमुलेसन कता छ, डिस्ट्रिब्युसन कता छ, यसको सपोर्ट कता छ, रेसिस्टेन्स कता छ, यसको प्रमोटर लकिन कहिले खुल्दैछ, अथवा यसको चाहिँ पी रेसियो कति छ, पिबी रेसियो कति छ, यदि ब्याङ्किङ अथवा बिएफआई हो भने यसको एनपिएल कति छ, सिएआर कति छ, त्यो कुराहरू नहेरेर होइन त्यत्तिकै यसले भनेको छ यहाँ चाहिँ अब किन्नुपर्छ भनेर बाई गरिदिने अथवा यहाँ बेच्नुपर्छ भनेर बेचिदिने। अब कुनै एउटा स्टक 200को स्टक चाहिँ ल अब भोलि 1200 पुग्छ भनेर भनेकै भरमा किनिदिने हुँदाखेरि चाहिँ त्यो बेसिक नलेज पनि नहुँदाखेरि चाहिँ धेरैजनाले चाहिँ लस गरेर राख्नु भएको छ होइन। त्यो कुरा चाहिँ कसैले पनि नगर्नुहोस् भन्छ, किन बजार आफैमा एकदम जोखिमको क्षेत्र हो। यहाँ लाग्दा चाहिँ हामीले बेसिक नलेज चाहिँ हामीले लिनै पर्ने हुन्छ। बेसिक नलेज भएन भने चाहिँ हामीलाई त्यो कुराले चाहिँ एकदम लस गर्छ। किनभने बेसिक नलेज नहुँदाखेरि चाहिँ धेरैजनाहरूले चाहिँ प्यानिक पनि हुनु भएको छ। यो बजार यस्तो कुनै बेला केही त्यस्तो नराम्रो कुराहरू आइदियो भने बजार घटेर यस्तो तल्लो रेन्जमा आइदिन्छ जहाँ आएर हामीलाई चाहिँ धेरै नराम्रो लस हुन्छ होइन। त्यस्तो हुँदाखेरि चाहिँ बजारले हामीलाई ठुलो झट्का दिन सक्ने हुँदा हामीलाई आर्थिक होइन मानसिक रूपमा पनि बजारले कमजोर गरिदिन सक्छ। त्यसको लागि चाहिँ हामीले एकदमै धैर्य धारणका साथमा ज्ञान केही न केही समय पनि लगानी गरेर चाहिँ बजारमा कारोबार गर्न सकिन्छ है। अर्को चाहिँ मोमेन्टमहरूको चाहिँ पहिचान गर्नुपर्छ। मोमेन्टम कता सिफ्ट हुँदैछ है, अहिले बजारमा बाइङ मोमेन्टम हो कि सेल। अब हामीले ट्रेडरले के गर्छ, जहिले बाई खोजिरहनु धेरैजना अब हाम्रो चाहिँ अब युट्युबमा पनि लाइभ आइरहेको छु, तपाईँ पनि लाइभमा जोइन हुन सक्नुहुन्छ। 7 देखि 8 बजे लाइभ आउँछु। त्यसमा चाहिँ जहिले मान्छेहरूलाई के सोध्छन्, यो चाहिँ कता बाई गर्ने, यो कहिले यो स्टक अहिले कतिमा बाई गर्ने अथवा अहिले कुन सेक्टर बाई गर्ने भन्ने मात्रै सोध्नुहुन्छ उहाँले चाहिँ। बजारमा जहिले बाई सेटअप हुँदैन, कहिले काहीँ बाइङ सेटअप हुन्छ, कहिले सेलिङ सेटअप हुन्छ, कहिले होल्ड गर्नुपर्ने हुन्छ। त्यो कुराहरू अवसर हामीले कसरी चिन्नु पऱ्यो भने अहिले मोमेन्टम कता छ। जस्तो अहिले देख्न सक्नुहुन्छ तपाईँले चाहिँ अहिले मोमेन्टम चाहिँ तपाईँको अब नयाँ जेनजी स्टकहरूमा अथवा फाइनेन्सतिर छ। अब हामीले अहिले फाइनेन्सको मोमेन्टम आइरहेको बेला ब्याङ्कहरू किन्न गयो अथवा डेभलपमेन्ट ब्याङ्क किन्न गयो भने त हामीले लस हुन्छ नि त होइन। अब कुन सेक्टर चलिरहेको छ त अहिले, मानव फाइनेन्स चलिरहेको छ फाइनेन्स किन्ने, भोलि डेभलपमेन्ट सेक्टर चल्छ डेभलपमेन्ट किन्ने, पर्सि माइक्रो फाइनेन्स चल्ला, इन्सुरेन्स चल्ला। अब अहिले इन्सुरेन्स किन्नेलाई त घाटा छ, इन्सुरेन्स चल्ला अथवा नन लाइफ चल्ला, त्यो कता चलिरहेको छ, मोमेन्टम कता छ, त्यो अवसर पहिचान गर्नुपर्छ। हामीले अवसर पहिचान गर्न सक्यो भने चाहिँ त्यो हिसाबले हामीले सर्ट टर्म अथवा मिड टर्ममा चाहिँ पैसा लगानी गरेर कमाउन सकिन्छ। ठुला लगानीकर्ताहरूले चाहिँ के गर्छन् भने उनीहरूले चाहिँ मोमेन्टमलाई पहिला आइडेन्टिफाई गर्ने हो, कता छ मोमेन्टम, साइडवेजमा छ, अप ट्रेन्डमा छ, डाउन ट्रेन्डमा छ, अथवा कुन सेक्टरमा चाहिँ सेक्टर रोटेसन भइरहेको छ, उनीहरूले त्यो आइडेन्टिफाई गरेर त्यतातिर लगानी गर्दाखेरि उनीहरूले पैसा कमाउने हो होइन। अब अर्को र एकदम महत्त्वपूर्ण कुरा के छ भने हाम्रो रिस्क म्यानेजमेन्ट, जोखिम व्यवस्थापन चाहिँ हामीले चाहिँ एकदम कतिजना साथीहरूले के गर्नुहुन्छ भने आफ्नो क्षमताभन्दा चाहिँ बढी लगानी गरिदिनुहुन्छ। जस्तो हाम्रो चाहिँ अब 2 लाख 5 लाख चाहिँ हाम्रो आफ्नो लगानी छ, 2-5 लाख चाहिँ ब्रोकरबाट पैसा लिएर भए पनि लगानी गरिदिनु, 72 घन्टा बेच्छु भने 72 घन्टामा आउने बित्तिकै तपाईँको त्यो खातामा चाहिँ घट्यो भने चाहिँ तपाईँलाई चाहिँ आफ्नो भएको सिड फन्ड, जुन चाहिँ तपाईँको आफ्नो सिड फन्ड हो त्यसबाट पनि लस हुन्छ। त्यही भएर चाहिँ हामीले कुनै पनि स्टक बढ्दैछ अथवा घट्दैछ भने सर्ट टर्म ट्रेडको लागि हो भने पनि पुरै पैसा एकैचोटि त्यो स्टकमा लगाएर चाहिँ डुबाउनु हुँदैन। त्यो पुरै पैसा एकैचोटि त्यो स्टकमा लगाइदियो भने पैसा डुब्ने सम्भावना धेरै रहन्छ। ठुला लगानीकर्ताहरूले कहिले पनि एउटैमा लगानी गर्दा उनीहरूको चाहिँ केही पैसा डिबेन्चरमा होला, केही म्युचुअल फन्डमा होला, केही इन्सुरेन्स सेक्टरमा, केही ब्याङ्किङमा, कुनै फाइनेन्समा, कुनै चाहिँ लाइफ इन्सुरेन्समा, कुनै नन लाइफमा अथवा कुनै माइक्रो फाइनेन्समा, कुनै डेभलपमेन्टमा सेक्टरमा, सबै सेक्टरमा उनीहरूलाई हाइड्रो सेक्टरमा मिलाएर राखेको हुन्छ। र जस्तो 3-4 वटा सेक्टरमा लगाएको छ भने अब हरेक समय चाहिँ सबै सेक्टरसँगै घटिरहेको हुँदैन है। अहिले जस्तो ब्याङ्किङ साइडवेज छ, इन्सुरेन्स साइडवेज छ, अरू उनीहरूले फाइनेन्स र डेभलपमेन्टमा लाग्छ भने दुईवटा सेक्टर त बढिरहेछ, त्यहाँबाट व्यवस्थापन भइरहेछ उनीहरूको। तर हामीले चाहिँ के गर्छ भने एउटै स्टकमा चाहिँ पुरै पैसा लगानी गरिदिने र त्यसको आधारमा चाहिँ हामीले बाई सेलिङ गर्दाखेरि चाहिँ धेरै घाटा खाने सम्भावना रहन्छ। त्यही भएर चाहिँ रिस्क म्यानेजमेन्ट पनि गर्नुहोस् तपाईँले चाहिँ होइन।
अनि त्यसपछि चाहिँ बजारमा कुनै रिसर्च गर्नुहोस् जानकारीको लागि चाहिँ। अनि अर्को कुरा चाहिँ के हुन्छ भने चाहिँ अनुशासित रहनु, सबभन्दा ठुलो चाहिँ अनुशासित रहनु छ है त। अनुशासित भएन भने चाहिँ हुँदैन। त्यही भएर चाहिँ कहिले पनि हामीले चाहिँ बजारमा कारोबार गर्दाखेरि सुरुमा चाहिँ हाम्रो योजना हुनु पर्यो, हामीले के योजना गर्ने, त्यसपछि हाम्रो धैर्यता हुनु पर्यो र रिसर्च गर्नु पर्यो र सही समयको चाहिँ हामीले पहिचान गर्न सक्नु पर्यो र जोखिम व्यवस्थापन चाहिँ हामीले गर्नु पर्यो है। र अब अन्त्यमा चाहिँ यो भिडियो हामी अन्त्यमा छौँ र तपाईँले चाहिँ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला। र अबको अवस्थामा चाहिँ यो अवस्थामा यदि तपाईँले चाहिँ कुनै अब कम्पनी किन्न खोज्नु भएको छ अथवा कुनै चाहिँ सेक्टरमा लगानी गर्न खोज्नु भएको छ भने अहिलेको अवस्थामा चाहिँ राम्रो मुभ आउन सक्ने अवस्था भनेको एउटा फाइनेन्स सेक्टरमा देखिएको छ। त्यसपछि चाहिँ डेभलपमेन्ट ब्याङ्किङमा पनि एकदम राम्रो मुभ आउन सक्ने अवस्था छ। र यसपछि चाहिँ ट्रेन्ड चाहिँ अब चाहिँ बिस्तारै बिस्तारै सिफ्ट भयो भने लो क्याप माइक्रो फाइनेन्सतिर पनि हुन्छ। त्यसैले चाहिँ अहिलेको अवस्थामा तपाईँलाई हाइड्रोबाट मिड क्याप स्टकहरू र डेभलपमेन्टबाट चाहिँ अलि लो क्याप स्टकहरू र फाइनेन्सबाट चाहिँ केही स्टकहरू हेर्न सक्नुहुन्छ, जस्तो आइसिएफसी छ, बिएफसी छ, एसएफसिएल छ, अन्य स्टकहरू छन्। र हाइड्रोबाट पनि धेरै एकदम सपोर्टमा गइसकेका, घटिसकेका बिएचएलदेखि एसएसएचएल पनि छ। यिनीहरूलाई तपाईँले हेर्न सक्नुहुन्छ अहिलेको लागि। र बाँकी कुराहरूको लागि चाहिँ तपाईँले मेरो लाइभमा पनि जोइन हुन सक्नुहुन्छ। लाइभ चाहिँ प्रायः डेली बेसिसमा मैले 7 देखि 8 बजीसम्म त्यहाँ चाहिँ लाइभमा आफूले केही जाने कुरा साथीहरूमा सेयर गर्ने गरेको छु। र यो भिडियो यहाँसम्म हेरिदिने साथीहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यसरी नै माया राखिदिनु होला र तपाईँले च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियोलाई लाइक गरेर तपाईँको प्रतिक्रिया के छ यो भिडियोको बारेमा चाहिँ प्रतिक्रिया राखिदिनु होला भन्दै अहिले बिदा हुन्छु। धन्यवाद।